छ फेरि पनि मेरो युट्युब च्यानलमा। हामी चाहिँ गाउँतिर छु म चाहिँ। अनि आज माघको सङ्क्रान्ति आउन आँट्यो, त्यही भएर पिठो कुट्नु जाँदैछौँ। देउरानी र नातिनी आउँदै हुनुहुन्छ।
हामी माघे सङ्क्रान्तिको लागि
खोइ एछिका, हेलो, आमै मुख बनाउँदैछ।
हाई हाई भन्छ, लजाउँदो रहेछ।
ल आज चाहिँ हामी ढ्याङ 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 ढिकी कुटेर पिठो बनाएर अनि रोटी सही सही बेलुकाको भात बनाउने भनेको है।
तातो तातो
यतातिर फुलहरू घरमा चिटिक्कै घरमा फुलहरू रोपिरहेछ, तर राम्रो राम्रो देखिँदैछ।
राम्रो है रोटी।
यहाँ दाउराको कुन्यु कि के भन्छ नातिनी, कुन्यु होइन।
कुन्यु भन्छ यो चाहिँ अब अर्कोलाई
यो नयाँ सालको दाउरा, दाउरा। यो कुच्चो, कुच्चो हाम्रो कुच्चो, कुच्चोको बोट भाषामा के भन्छ भन्नु न, भाषामा के पो भन्छ?
हाम्रो बारीको खै के भन्छ हौ, कुच्चै भन्छ,
कुच्चोलाई हौ।
कुच्चै भन्छ यिनीहरू हो। मैले पनि बिर्सेँ।
यो कुच्चो है, हाम्रो घर बढाल्ने कुच्चो, भाषामा त अर्कै भन्छ हौ।
खै ब्यासखान भन्छ भन्नु त, तर कुच्चै भन्छ।
लु अब सुन्तला बारी देखाउनु पनि ऊ माथितिर कति धेरै छ सुन्तला है।
यहाँ त बिरुवाहरू मजा मजा
त्यो त बिरुवा सानो सानो टिपिहालेको रा, सबै पहेँलै देखाउनु त अब।
अस्तिको कम्ती।
ठ्याक्कै हामी शङ्खसभा हातबारी नगरपालिका 4 पाङमा भन्ने ठाउँमा। अनि सुन्तलाहरू यता सुन्तला बारी चाहिँ छ र टिपिसक्नु भएको रहेछ। म एक दिन सुन्तला बारीमा गएर भिडियो बनाउँछु।
हेर्नु त उयो देखाउँदैन तल कति राम्रो
मेरो एउटा हातले दुख्दैछ क्या, जुम गरेर देखाउनु पनि।
छेउछेउ रहेछ टिपिसक्नु
यो हाम्रो गाउँघर,
भर्खर उधिलो।
म चाहिँ ठ्याक्कै बुढोको गाउँतिर छु। तल तल चाहिँ टिपेको छैन, माथि माथि चाहिँ टिपिसकेको छ। ट्याक्कसँगले एछिका चाहिँ लजाएर उता फर्किँदैछ होइन। एछिका खोइ, एछिका हेलो, तिमीलाई पक्का पक्का नकाटी हालिदिन्छु यो चाहिँ, पख त तिमीलाई। यता ओ नाना मलले एमे पाइने हाम्पी खरे पिठो कुट्नु जाम ढिक्की। यहाँ फुल हेर्नु न, फुल फुल फुल, वाउ। ल यहाँ कुचो, ल ल यहाँ कुचो हेर्नु न, सबै टिपेर सुकाउनु भएको। यहाँ चाहिँ जेठानी दिदीको घर। सुकुल म चिन्दिनँ त नि, चिने त ल्याइदिन्थेँ नि त नि। साबीको आमा लेखेको छ। यहाँ हेर्नु पेज पत्ताको बोट, रोडले रोपेको होइन, रोड छेउछेउ। यो सिङ्काउली पेज पत्ता पनि भन्छ है, पुरै ठुलो भइसक्यो। हामी चाहिँ रोडै रोड जानुपर्ने हुन्छ। अनि ऊ त्यो घरमा ढिक्की छ। अनि सास बढ्यो मेरो त। आयो हात पुरै चिसो भयो नि त, जाडोले हात पुरै चिसो भयो।
घरमा के
के गर्नु, भोक लाग्यो कसलाई? ला ला पिठो कुट्नु भर्खर आएको, भोक लाग्यो एउटा।
बिहान लुचाउँछ नि त जाडो मौसममा कुट्नु चाहिँ
लु ल ल ल ल ल छिटो आउनु।
रोटी पोल्नु
ठङ्के ठङ्। यो चाहिँ हाम्रो लोरुङहरूको पहिचान घर चाहिँ यस्तै हुन्छ, हाम्रो पनि यस्तै छ। यो एकदम हाम्रो लोरुङहरूको यस्तै घर हुनुपर्ने हुन्छ। कुल घर चाहिँ ढुङ्गाको घर भए पनि कुल घर चाहिँ माथि यसरी खम्बाले टेकाएकै घर हुन्छ है हाम्रो कुल घर चाहिँ। अब नानाहरूले तल नयाँ घर तल बनाउनु भएको छ, यस्तै छ कुल घर चाहिँ। अब ढिक्की ल ल ल ल ल ल, हिजोबाट अनि कुटेको नि, यो हामी हो लास्टमा। यहाँ त सुन्तला मरेछ, रोडको माटोले भन्दै हुन्थ्यो। ए बाख्रा त सुतिरहेछ। आउनु त यहाँ आउनु, मेरो यो निकालिदिनु, हातै दुख्यो।
मेरो लाम पाइलो
जसको भयो नि ठिकै छ।
छोडिदिए ल। आए हात दुख्यो हौ।
आउनु त मामा कान्छी आउनु त सिकेछ लगाउनु कि।
अब देउरानीले कुट्छिन् यहाँनिर ढिकी, म चाहिँ भिडियो एकछिन बनाउँछु ल।
ओहो,
कुट्नु पनि धेरै छ।
हाम्रो यस्तो उहरू लोप भएर गइसक्यो नि हौ, बजारतिर त अब मिल आउनु थालिसक्यो।
साथी, मैले त ल्वाङ र सुकुना पो लाउनु पर्ने हाल्छ दिन्छु।
भिजाएको छ मैले,
यहीँ ल्याइहाल्नु पर्ने।
मैले त लङ त लगाइनँ पो,
पर कुटेर लाउँदा भइगयो त।
मेथी त नलगाउने,
किन?
मेथी त साह्रो पर पिठो पर गरेर
थोरै पो लाउनु त अनि, कहाँ धेर लाउने हो त यत्रो, अनि गनाइन्जेल अलिकति लाउनु पर्छ, थोरै लाउनुपर्छ, बास्नाको लागि मात्रै हो क्या थोरै।
म त लाउँथिनँ कहिले।
मैले त लाएँ। अब नानीले पोल्छु भन्छ, मेरो त पोल्ने मलाई त आउँदैन। ल गर्नु त उता कुट्नुपर्ने।
म नि भर्खर भर्खर सिकेको।
हाम्रो चाहिँ नानीलाई सबै आउँछ, फेरि मलाई आउँदै आउँदैन।
भयो ढिकी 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 कुट्नु आउनुहोस् ढिकी। पहिला डाङ्की ढाङ पार्थ्यौँ त होइन।
ल
लु लु छिटो लाउनु है, यहाँ हामी एकदम दह्रो कुट्दैछौँ।
ल हस्, ल हुन्छ हजुर बज्यू।
फेरेर आउनुभयो। ल हामी चाहिँ दुईजना कुट्दैछौँ यहाँनिर।
मधेसीले जस्तो ओढेको थिएँ।
यसो हेरेको यत्रो भुङलुङ्ग उडेर आउनु भएको रहेछ। अनि एचिका एचिका हेर्नु त,
हाम्रो मेरो मामा कान्छी बलको ओडी गएको
गयो एचिका उता उता। नातिनी घान लाउँदै हुन्छ। अनि टक्कसँगले जेठानी देउरानीले यहाँनिर बल लाउँदैछौँ कुट्नुलाई, कुट्दैछौँ यहाँनिर। ए बिस्तारी भयो भने झन् साह्रो साह्रो गइहाल्छ क्या। अनि यो त यो देखाउनुलाई हौ।
लगातार जस्तो गर्नु न।
ए कहाँ ला यो देख्नु भएको छ? यो के भन्छ यसलाई भन्नु न,
लाउने त
लाउने पोका
पोका भन्छ। यसलाई चाहिँ लाउने पोका एक्लै थियो भने यसले लाउँछ। हेर्नु है टाउकोमा लाग्ला
ल
बाँसको।
अब यसो गरेर छिन्काउनु कि
लु छिन्काउनु
साह्रो घाम पनि होइन त। यसो पैसा लेप्छ होला हौ साथी। एउटा ठुलो थाल पनि ल्याइए, कता ल्याउने हौ अब
हुन्छ, त्यत्तिकै लगाइदिइहाल्नु।
झ्याउ भन्नु
लु पिठो निस्किन थाल्यो है हाम्रो चाहिँ यहाँनिर।
के भएर नाङ्लो ठोकिएको हौ।
नाङ्लोमा ठोकिने
नाङ्लोको पिठो लाउँछलाई।
यस्तो त्यो चाहिँ ल्याउनु पर्ने कि थाल भने दियो कि पिठो कहिले काहीँ कुटिन्छ अनि सम्झाउनै हुँदैन हौ।
भयो। ल है हामीले कुटेर सक्यौँ। यहाँ पिठो हाम्रो यहाँ देख्न सक्नुहुन्छ। यहाँ ढिकी बरार कुटेर गर्दै हुन्छ नातिनीले। दुई घरकै सक्यौँ। आता त लु ऊ त्यो नाङ्लो चाहिँ ऊ मामा कान्छीले बोक्नु लाउनु।
हाम्रो पनि पिठो त यहाँ चाहिँ उनीहरूले गर्नु त
पिठो अब कुटिसक्यौँ होइन, अब हामी घर जाँदैछौँ है।
यतै जाउँ ल,
के थियो फोहोर थियो?
यही रहेछ।
ल ल ल ल ल ल ल लु जाउँ हामी, लाग्यो साथीहरू घरतिर।
बिहानभरि भइगयो
बिहानभरि भइसक्यो, घाम झुल्किन थालिसक्यो, देख्न सक्नुहुन्छ यहाँ घरको भित्ता भित्ता। एचिका हामी त गएको ल। एचिका भतिजिन्छ ऊ तल खेल्दैछ,
कस्तो राम्रो फुल्यो
पक्रिन थाल्यो त जान्छौँ भनेको त उसले त।
सुन्नुभयो।
यता चाहिँ ढाँडे भिर, यो माथि, यो तल चन्दनपुर गाउँ।
भोजपुर पनि देखिन्छ।
पारिपारि देख्न सक्नुहुन्छ हिमाल पहाड अलिअलि खुलिएको रहेछ, भरे त तुवालो लागेर कहाँ हुन्छ।
यता आउनु न, उयो नाङ्लो हातमा उचाल्नै सक्दैन।
ए घाम लागेको छ,
कस्तो चिसो चिसो घाम
घाम लागेछ। यो टाउकोमा चढाइदिनु त नातिनी, कत्रो हुँदो रहेछ।
ल
हुन्छ लु त टक्कसँगले। उयो नाङ्लो बोक्नु ल, के बोक्नु?
यो गरम छ
त्यो जाउँ, के माथि लाउनु नाङ्लो अघिको जस्तो।
म बोक्छु।
हिँड्छ काली? ए काली भन्नु आउँछ, खालि त काली भन्नु। लु हिँड्नु यतिका, अब सानो ठुलो भइसक्यो यतिका। ल हामी चाहिँ घरतर्फ, टुई टुई घरतर्फ। यहाँबाट ठक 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 निस्केर रोड आउँछ। खेमायो खेमा भनेको चाहिँ लोरुङ भाषा। नाना हुनु न थियो कता?
जाउँ है भनेर भन्नु, लोरुङ भाषादेखि जाउँ है भनेर भन्नु।
लोरुङ भाषाबाट जाउँ है भनेको खेमायो खिम खिम्पी खेमायो भनेको घर जाउँ है भनेको। ठ्याक्कै हामी रोडमा आइसक्यौँ, हाम्रो पिच रोड पाइ रोडको बाटोमा धुलो उडाउँदै। यहाँ चाहिँ कम्ता त उड्दैन त फेरि। आऊ है लु, ल बोक्नु अरे।
भरेदेखि कति उठ्छ।
कुखुरा चाला छोप्नु भएको? लु डब खरेटाङ कुचो त अनि पुरै सुकाउनु भएछ, त्यो अलिक छिपेछ नि नाना। एछिका छोडिराख्नु, एछिकालाई,
हिँड्दै गएर भन न हौ, हिँड्दै गएर भन।
एछिकालाई छोडिराख्नु न बहिनी। आऊ खानेकुरा खानुपर्छ ल, आऊ लु
एकछिकाले जयमालाई त पर्खिँदैन।
लु बहिनीहरू हिँड्दै भयो नि त, हामी एकछिनमा आउँछौँ ल। आऊ लु आऊ, खानेकुरा खानुपर्छ। यहाँ चाहिँ हाम्रो जेठानी नाना है। हेलो
जेठानी नाना, जेठानी नाना ए जेलाइमा हौ जेलाइमा चारी जेलाइमा।
लु नाच्नु नाच्नु।
अब के भन्नु, ए आउँदैन।
मलाई पनि गीत आउँदैन र त, म नि थपिदिन्थेँ नि त अनि।
ओइ टिकटकमा नलाग है फेरि।
यो सर्ट भिडियो हालेर बनाउनु पर्यो। वरुण नाति, कसैले मामा कसैले भाउजू के भन्छौ तिमी चाहिँ मलाई?
सबैले म मामा नि हो।
ल कान्छाले मलाई भाउजू, तिमी मामा।
मामा
ल ल लु, हाम्रो गाउँघर यस्तै छ।
मैले त दाइ भाउजू नै हो। ए यस्तै छ है, भोलि माघे सङ्क्रान्ति
मेरो यो चाहिँ नानाहरूको फुल है, यस्तो दामी गरी रोप्नु भएको छ कि त तल्लोसम्म। वाउ, यो मेरी भतिजिन छोरी होइन, एचिका होइन आची। यो के अरे भन्नु लु, अब केमा खाने?
गात, यो माघे सङ्क्रान्तिको दिन यो गातको अचार अनि मासुको तरकारी, किनेमा, भातीजाँड, तरुल, सेलरोटी खाने।
खायो भने के हुन्छ अरे भन्नु न। किनिमा, किनिमाको खायो भने के हुन्छ?
अनि यो माघे सङ्क्रान्ति मान्नुको लागि चाहिँ मरिन्छ कि बाँचिन्छ भनेर, अनि साउने सङ्क्रान्ति चाहिँ बल्ल बाँचियो है भनेर मान्नु अरे।
हो त्यस्तो कहानी।
यो त्यस्तो कहानी पुर्खौलीहरूले गरेको थियो।
लु ठ्याक्क जेठानीलाई चाहिँ एक्सप्लेन गरिदिनु भयो सङ्क्रान्तिको बारेमा।
ओके ओके।
ल यो उयो दिनुभएको मलाई के अरे गद दिनुभएको, अब गद चाहिँ भोलि बनाएर खाने एक गते। बनतरुल ऊ जेठाले हिजो ऊ खोजी ल्याएछ, अब घरतरुल घरतिरै होला। लु गयौँ ल। ल ल खिमटाङपा माङले मे पाइने भन्छ होइन। यो झार्नु त बाबा, बहिनी झार्नु त यो। म त थाहा, म उँभो सास लागेँ। घरको छोरी मान्छे जति ढिकीमा छोरा मान्छे यहाँ भान्सा गर्दै हुन्छ। अनि ठ्याक्कै हामी चाहिँ घर आइपुग्यौँ। उँभो सास लाग्यो, बस्नु न उयो खोजेर कुरा कहाँ छ खोइ। दाजुले रेडी गरिसक्नुभयो। देउरानी यता हेर्दै हुन्छ जेठाजीलाई, कस्तो चाहिँ तरकारी पकाउँदैछ दाजुले भनेर। My God, मिठो भयो खाना पकाउनु भयो। लु अब हामी चाहिँ घर आइपुग्यौँ है। म अब भिडियो कन्टिन्यू गर्दिनँ, अर्को भिडियोमा भेटौँला। लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोस्। हेरिदिनु भयो यतिन्जेली धेरै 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 धन्यवाद। Bye bye.